काेहलपुर शवदाह गृह भर्खर सञ्चालनमा आएको छ। योभन्दा अगाडि एउटा शव चाहिँ हामीले परीक्षण गरेका थियौँ, त्योभन्दा अगाडि एउटा बोका हालेर यसको परीक्षण प्रसारण गरेका थियौँ। यो दोस्रो लास हामीले आज हालेका छौँ। अब हाम्रो निर्माण कम्पनीको अनुसार 1.5 घन्टा 1.5 क्विन्टल दाउरा प्रयोग गरेर 1.5 घन्टामा लास जल्छ भनेर हामीलाई चाहिँ भनिरहेका छन्। र त्यो प्रक्रिया चाहिँ अलि भेटी तातिसकेपछिको अवस्था हो। अहिले आधा घन्टा बढी लाग्न सक्छ, आधा घन्टा एक घन्टा बढी लाग्न सक्छ भन्ने छ। र यो निर्माणाधीन अवस्थामै छ। अहिलेसम्म सबै कुराहरू पुरा भइसकेका छैनन्, देख्नुभएका पनि छ, धेरै कामहरू हुनु बाँकी छन्। र यसमा अहिलेसम्म करिब करिब 1.25 करोड रुपियाँ खर्च भइसकेको छ।
यहाँ मैले एउटा राखेको।
र नगर विकास समिति अनि Everest bank, global bank, citizen bank, यो दुग्गड समूह, दुग्गड चाहिँ टिएन दुग्गड लगायत र अरू विभिन्न सङ्घ संस्था, व्यक्ति, व्यापारीहरूबाट गरेर हामीलाई चाहिँ सहयोगहरू प्राप्त भएको छ।
hello, मान्छेहरूले यहाँ धेरै अफवाह फैलाउनु भयो। एउटा सामान्य चाहिँ परीक्षणको बेलामा यो ट्रे चाहिँ साइज ठुलो भएर अस्तु ल्याउने ट्रे चाहिँ भएकोमा अफवाह लास जलेन कैयौँ घन्टा लाग्यो भनेर यहाँ केही मिडियाकर्मी साथीहरू हुनुहुन्छ, केही चाहिँ काेहलपुरमा चाहिँ अभियन्ता हो भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले फैलाएको अफवाहमा नलागेर म अनुरोध गर्न चाहन्छु। हेर्नुहुन्छ यहाँ प्रत्यक्ष रूपमा आज चाहिँ यो बनकोटुवाको लास हो र एउटा बर्दुवाको लास पनि आउँदैछ। अब नियमित रूपमा यो लास चाहिँ आएकोमा निःशुल्क हामीले उद्घाटन नगर्दासम्म, नगरपालिकालाई हस्तान्तरण नगर्दासम्म चाहिँ यो लास जलाउने काम निःशुल्क रूपमा चाहिँ हामीले गरेका छौँ।
र निर्माणकै चरणमा भएको हुँदाखेरि अझै कामहरू धेरै गर्न बाँकी नै छ। र अस्ति एउटा अफवाह फैलाइयो। अब यो हामीले एउटा घर बनाउँदाखेरि ढोका लगाउँदाखेरि पनि पल्लालाई 3 चोटि उघारेर ठोकेर अनि फेरि टाँसेर पल्ला लगाइन्छ भने एउटा त मिसिनको कुरा हो। मिसिनमा चाहिँ तलको ट्रे जुन खरानी थाप्ने ट्रे भनेर भनिन्छ त्यो अलिकति अल्को भएको कारणले मिसिनमा टच भएर त्यो तान्नलाई अलिकति समस्या भएको थियो। त्यसैलाई चाहिँ इस्यु बनाएर तिललाई ताड गनाएर एउटा पहाड बनाएर उनीहरूले चाहिँ प्रचार प्रसार गरियो। त्यो अत्यन्तै भ्रामक समाचार भयो। मिडियाहरूले पनि यथार्थ के हो हामी आधिकारिक मान्छेसँग सोधेर त्यो गरिदिएको भए राम्रो हुन्थ्यो। उहाँहरूले पनि एउटा आवेशमा आएर जुन मिडियाबाजी गर्नुभयो। त्यसले गर्दाखेरि यो काेहलपुरमा बनेको एउटा चाहिँ यो शवदाह गृह जो पश्चिम नेपालमै यो पहिलो हो। त्यस हुनाले अब यो घन्टौँ करिब चाहिँ 10-12 घन्टा अघि यहाँ लिएर जानुपर्ने होइन, अब यो 50,000 रुपियाँ जति खर्च हुने त्यो अवस्थाबाट यहाँका सर्वसाधारण जनतालाई सुख होला भन्ने मनसायले यो काम चाहिँ यो पुण्य काम हो भनेर हामी लागेका छौँ, खटेका छौँ। लगभग 8 महिना भयो होइन, निरन्तर हामी यसमा लागेका छौँ। र अब करिब करिब हामीले 15 सम्ममा निर्माणका कामहरू सम्पन्न गरेर नगर विकासलाई चाहिँ हामीले हस्तान्तरण गर्ने योजना बनाएका छौँ।
यो बनाउँदा हामी त सबैभन्दा यो दाताहरूले सहयोग गरेर नै यहाँसम्म हामीले बनाइरहेका छौँ। सबैभन्दा दाताहरूले दिएको सहयोगबाट हामीले अहिलेसम्म यसरी निर्माण गरिरहेका छौँ। जति जति चिजहरू यहाँ बनेको छ सबै सहयोगी दाताहरूले गर्दाखेरि बनेको चिजहरू। अझ कैयौँ चिजहरू यहाँ बनाउन बाँकी छ, कैयौँ गर्न बाँकी छ होइन। अहिलेसम्म हामी उपभोक्ता समितिले के कति हुन्छ कस्तो हुन्छ भनेर त्यसरी नै हामीले उठाएको सहयोगी दाताहरूले दिएकोबाट नै हामीले यति बनाइरहेका छौँ।
ए जस्तै अहिले यहाँ नजिकै पनि छ, पहिला टाढो जानु पर्थ्यो होइन, कस्तो पाउनु भएको छ यो प्रतिक्रियाहरू?
हजुर, होइन, पहिला त अहिले त राम्रो सुनिरहेको छ नि मान्छेलाई। जस्तै त्यहाँसम्म जाँदा समय बचत भयो, त्यहाँसम्म पुग्नेखेरि त्यति टाढासम्म लास लैजाँदाखेरि लाग्ने खर्चको बचत भयो। अनि त्यति टाढा जाँदाखेरि बाघ भालु लाग्ने जङ्गलमा दाउरा खोज्नु पर्थ्यो नि, त्यो कति दुःख थियो, त्यसको सबैको बचत भएको छ। त्यो कुरामा सबै सन्तुष्टि हुनुहुन्छ होइन। केही केही अफवाह फैलिन्छन् होइन, काम गर्दै जाँदाखेरि राम्रा नराम्रा कुराहरू त हुन्छन् आफ्नो ठाउँमा छ।
यो ठेकेदारले कतिवटा काम गर्यो, तपाईँले के के काम गर्नु?
तर ठेकेदारले बनाएको यो बाउन्डरी र यो भयो त्यो टोयलेट बाथरुमहरू ठेकेदारले हो। अरू सबै हामीले यो सहयोगी दाताबाट उठेको पैसाले हो। यो प्रत्यक्षले बनिरहेको छ दुग्गडको सहयोगबाट हो। यो सबै हामीले अहिलेसम्म जति उठिरहेको छ हामीले गरिरहेछौँ। अहिलेसम्म पनि हामी लास जलाउनेसम्म पनि यो दाउराहरू जति जे जे छ हामीले उपभोक्ता समितिबाटै सहयोग गरिरहेछौँ। अहिले हामीले पैसा यो त्यो लिने गर्ने गरेको छैनौँ।
यो माटो पटाउन अनि यो पेटी लाउने काम कसले गर्यो?
यो सबै उपभोक्ता समितिबाटै नै भएको छ यिनीहरू। यो सबै उठ्यो पैसा उठेकोमा हामी आज अब सबै हिसाब किताब सबै गर्दैछौँ।
कति अहिलेसम्म कति पैसा उठ्यो तपाईँलाई थाहा छ?
यो सबै भएर हामी पत्रकार सम्मेलन गरेर नै हामीले बुझाउनेछौँ हिसाब किताब। हामी किनभने भए नभएको हामीले सुन्नु परेको छैन, एक गिलास चिया पनि खाइएको छैन, हामी त सेवामा लागेको पैसा। जसले जहाँ एक रुपियाँ शुद्ध सहयोग गरेको छैन उसैले भए नभएका कुराहरू फिजाइरहेको छ, उसैले भए नभएको भनिरहेको छ। त्यसले गर्दा हामी यो सबै हिसाब किताब जस्ताको तस्तै पत्रकार सम्मेलन गरेर हामी सबै नगर विकासलाई हस्तान्तरण गर्ने हो।
यो अहिले धेरै कामहरू बाँकी छ नि, अब तपाईँको पैसा बाँकी छ कि छैन यो कामहरू गर्नु?
छ पैसाहरू अब छैन हामीसँग, यो नभएर नि हामीसँग भएको भए त यो सबै हामी गराउने थियौँ नि त। हामीसँग उठेको पैसाले जति सक्यौँ त्यति गऱ्यौँ, हामीसँग भएको भए यो हामी सबै घेर्ने थियौँ। धेरै बाँकी छ त कामहरू, थुप्रै कामहरू बाँकी छ अझै उठाएर केही
त्यसो भने पानी बग्ने ठाउँहरू, यता पाइप हाल्ने ठाउँहरू, त्यो तार, त्यो पितलको त्यो बेङ्गो तारहरू राखेको छ, त्यो सबै बनाउने पैसा अब छैन हामीसँग।
छैन हामीसँग उठेको पैसा। अब सहयोगीदाताहरूले दिएको पैसाले बनाउने हो, हामीसँग भएको उठेको पैसाले यतिसम्म गऱ्यौँ। अब हामीसँग जे जति जसले सहयोगीदाताहरू आउनुहुन्छ, जसले दिनुहुन्छ त्यसले बनाउने हो, नत्र हामीले त बुझाउने भन्ने सोचेको भए नभएको सुन्नु परेको छ।
कहिलेसम्म उद्घाटन हुन्छ यो? अब
यो असार 15 भित्र गर्ने योजनामा छौँ हामी।
ए जस्तै अहिले आइराख्नु पनि भएको छ, अस्तिको समस्या चाहिँ के भयो खासमा, त्यसबारे पनि प्रश्न पारिदिनु।
त्यो चाहिँ के हो भने लास जलिसकेको अवस्था थियो। ट्रे जुन अस्तु ल्याउने ट्रे हुन्छ नि, अस्तु ल्याएपछि कसैले यहीँ नदीमा सेलाउँछ, कसैले चाहिँ देवघाट लान्छ, कसैले बनारस लान्छ। एउटा हाम्रो हिन्दू परम्परा अन्तर्गतको त्यो अस्तु सेलाउने हुन्छ। त्यसमा चाहिँ अब यो प्राविधिक कुरा पहिलो लास थियो, त्यो ट्रेको साइज चाहिँ 1 इन्ची हाइट बढी थियो। त्यो भनेको बेला आएन। त्यसैलाई बहानाबाजी गरेर उहाँहरूले मिडियाबाजी गरेर अनेक मान्छेहरू चाहिँ लगाएर यस चाहिँ शवदाह गृह बन्न सुरु भएदेखि नै विरोध गर्ने मुद्दा हाल्नेदेखिका साथीहरूको चाहिँ यहाँ भिडभाड मैले देखेको थिएँ। पछि हामी आएर चाहिँ त्यो चाहिँ ट्रे तानेर लास हेर्दा थिएन। अनि उहाँहरू यति छिटो 1 मिनटभित्र चाहिँ उहाँबाट फेरि यति छिटो जानुभयो। अब त्यो लास भइदियो, उहाँले कति जुम गरेर हाल्नुहुन्थ्यो, कति भिडियो बनाउनुहुन्थ्यो, त्यो त मिडियाकर्मी साथीलाई थाहा होला। लास थिएन, अस्तु मात्रै थियो। अनि उहाँहरू यति छिटो भाग्नुभयो। अफवाहवाला चाहिँ यहाँ केही मलामी आएकालाई टाइममा भएन, यो उहाँलाई उच्काइदिने, उहाँहरूले परेका कुराहरू भिडियो मार्फत हालेर
जस्तै तपाईँले सुन्नु पनि भयो होला, पैसाको पनि घोटाला भयो भन्ने पनि आएको थियो होला, यसबारे पनि प्रश्न बनाइदिनु।
ए जसले यो शवदाह गृह बनाउनमा 1 रुपियाँ 1 पैसा पनि हालेको छैन, उहाँहरूकै भनाइ होला। उहाँहरूलाई म चुनौती दिन्छु, हिसाब किताब हामीले सम्बन्धित ठाउँ बुझाउँछौँ। जसले 1 रुपियाँ दिँदैन, कहीँ दान गर्दैन, त्यस्ता मान्छेहरूले चाहिँ बजारमा कुरा धेरै गर्छन्, यो हामीलाई विश्वास छ।
मैले त अब यो राम्रै कुराहरू माने। यो चाहिँ हाम्रो जस्तै कार्ड सबै यो समितिले गरेको काम हामीले चाहिँ अब हिसाब किताब पारदर्शी गर्ने कुरो त अब उहाँहरूले नगरपालिकालाई बुझाउने कुरो छ, त्यतिखेर बुझाउने भन्ने कुरो भएको छ। म एउटा पार्टीको जिल्ला कमिटीको एमालेको सदस्य पनि हो, बैजनाथ छेको इन्चार्ज पनि हो। यो मलाई धेरै खुसी पनि लाग्यो। मैले एउटा दुईवटा हाम्रै साथीहरू पनि त्यहाँ विरोध गरेको देखेको थिएँ। कसैले पनि राम्रो काम गर्दाखेरि खुट्टा तान्न दिनुहुन्न। पछि हिसाब किताब भन्ने कुरा त नगरपालिकालाई दिन्छु भन्नुभएको छ समितिले।
तपाईँहरू के सोचेर यहाँ आज आउनुभयो? यो राम्रो छ भनेर आउनुभयो कि अझ हामीलाई अब लास जल
यो चाहिँ हामीले राम्रो छ भनेर सुविधा, पानी परिरहेछ, हामीले यहाँबाट अगैया लिँदा कति खर्च आउँछ गाडीको होइन। अब दाउराको व्यवस्थित पनि त हुने, उहाँहरूले दाउरासहित व्यवस्थित गर्नुभएको रहेछ। अब पछि त अब शुल्क लगाउनु नलगाउने उहाँहरूको समितिहरूको एउटा निर्णय होला, त्यो लगाउनु पनि पर्छ। काठहरू उहाँहरूले उपलब्ध बनाउँदाखेरि त फ्रीमा आउँदैन, त्यसलाई पनि अहिले चाहिँ उहाँहरूले सहयोग गरेको यो धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले यो समितिलाई।
त्यहाँको समाजले जाउँ, अहिले कोलपुरै जाउँ, त्यहाँ शब्द
कोलपुरै जाउँ भन्ने हाम्रो कुरो सल्लाह भयो। एउटा नयाँ नै हो नि हाम्रो यो कोलपुरले गरेको, यसलाई धन्यवाद दिनै चाहन्छु मैले यो समितिलाई। अब अहिलेसम्म योसँग
हजुर बैजनाथमा पनि यसको प्रचार भएको छ।
प्रचार भएको छ, हामीले मिडियामा हेर्छौँ। अब अघि भन्नुभयो नि घोटाला पनि छ भन्ने कुराहरू हो नि, त्यो त प्रकष्ट समितिले भोलि यसको रेकर्ड, यसको आर्थिक सबै बुझाउनु पर्ला नि, त्यो त बुझाउला। अब पहिले यो ऊ आर्थिकको चाहिने पुरै हिसाब किताब भएको छैन, अनि फलानाले खायो हलानाले खायो, जसले काम गर्छ काम गरिदिनुपर्छ, जुनै पार्टी पनि होस् है, म पार्टी एमाले भए पनि काम सबै पार्टीले गरेको राम्रो कुरा हो। यो राम्रो कुरालाई राम्रै लिनुपर्छ सन्देश। बिग्रिएको कुराहरू कहीँ सुधार्नु छ भने त्यो सुधारौँला।
अहिले कति वर्षको उमेर पुगेको, के रोग लागेर बित्नु?
ठ्याक्कै उमेर त मलाई त बुढो मान्छे हुनुहुन्थ्यो, दमको बिमार थियो उहाँलाई, दमको बिमार थियो। बुढो त अब 75 लगभग 75-76 वर्षको उमेर होला।
गरेकालाई बहुत धन्यवाद होस्। तर योभन्दा ठुलो नेतालाई पनि कसैलाई कुनैलाई मान्नेवाला पनि हामी छैनौँ क्या। कामलाई मान्ने हो, नामलाई, कामलाई मान्ने हो, कामलाई नामलाई मात्रै मानेर के साथ के हुन्छ र?
नेतालाई मान्ने होइन, कामलाई मान्ने। पार्टी त सबै चोरै हुन्छ।
कामलाई चाहिँ योभन्दा ठुलो काम गरेको अहिलेसम्म कोही देखिएन क्या भने उहाँले बहुत हजुर राम्रो लाग्यो, राम्रो सुविधा भयो, कति सुविधा भयो, कति आराम भयो, कति राम्रो भयो।
राम्रो लाग्यो? राम्रो लाग्यो? राम्रो लाग्यो?
अब यता जान्थ्यौँ, अहिले पानी पर्थ्यो, बर्खा लाग्थ्यो, झरी पर्थ्यो, कहाँ जान्थ्यौँ?
कहाँ पर्ने थियो? अनि यो भनेको त बहुत धन्यवादको काम हो नि यो। के दुःख गर्नु, कतिजनाले दुःख गर्नु पर्थ्यो खोलामा, अब यहाँ केही दुःखै भएन।
कति राम्रोले काम हुने बन्ने भयो। यसको लागि सब उहाँलाई सब धन्यवाद छ, यो गर्ने टिमलाई बहुत धन्यवाद छ।